सरकार चाहिँ प्रेस स्वतन्त्रता सङ्कुचन गर्न लागेको जस्तो सङ्केत उहाँहरूको रहेको मैले पाएँ। म त्यो विषयमा चाहिँ चिन्तित नहुन सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो भएको यो यो विषयमा छ भनेर संवाद गर्न चाहनुहुन्छ भनेदेखि त्यो विषयमा पनि बसेर कहिलेकाहीँ कतिपय कुराहरू इन्टरप्रिटेसनका कुरा हुन्छन्, न्यारेटिभहरू हुन्छन्। कसै कुनै कुरालाई प्रेस स्वतन्त्रता हनन भएको विषय कसैलाई लागेको छ भनेदेखि त्यो विषय प्रेस स्वतन्त्रता हननको विषय होइन भन्ने कसैलाई लागेको हुनसक्छ। त्यस्ता विषयहरू छन् भने बसेर सल्लाह गर्न सकिन्छ। त्यो हिसाबले आज प्रेस स्वतन्त्रता छ कि छैन भन्ने प्रश्न छैन। प्रेस स्वतन्त्रता कसैले हनन नै गर्न नसक्ने स्थितिमा छौँ। तर यहाँ मूलभूत प्रश्न मेरो हिसाबमा तपाईहरू सबैको हितको लागि चाहिँ के हो भने सरकार जिम्मेवार हुनुपर्छ भन्ने बारेमा विवाद गर्नु परेन। सरकार जिम्मेवार हुनै पर्छ। गैर जिम्मेवार कतै भएको छ भनेदेखि तपाईहरूको सबभन्दा ठुलो धर्म भनेको सरकारलाई प्रश्न गर्ने हो।